दर्शकवृन्द, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। भगवती माता चामुण्डाको कृपा आशीर्वाद यहाँहरूको जीवनमा सुख समृद्धि बनिरहोस्। आजको मुख्य कार्यक्रम मुख्य एपिसोडमा प्रिय दर्शकवृन्द, यहाँहरूको पनि घरमा अनेकौं प्रकारको बवण्डर मच्चिरहन्छ, बाधा उत्पन्न भइरहन्छ, झै झगडा परिवारमा क्लेश भइरहन्छ, प्रेतले दुःख दिइरहन्छ, या यहाँहरूको घरमा कोही सदस्यलाई विशेष गरिकन भनेको औषधि गर्दा गर्दै उपचार गर्दा गर्दै पनि यहाँहरू थाकिसक्नुभयो, तर पनि केही पनि हुँदैन, या डाक्टरले भन्छ कुनै पनि तपाईँको चाहिँ रोग छैन। पारिवारिक व्यक्तित्वहरूलाई त पीडा त हुन्छ नै अवश्य पनि, या शरीरमा कामे जस्तो महसुस भइरहन्छ उसको शरीरमा, या रात्रिमा डराउने, आत्तिने, निद्रा नलाग्ने है, या देश विदेश अन्तर्राष्ट्रिय स्तरमा विदेशमै हुनुहुन्छ र पनि निद्रा लाग्दैन, या रिस उठिरहन्छ, झन झन रिस उठिराख्छ, यत्तिकै पनि रिस उठ्छ, क्रोध उत्पन्न हुन्छ, इगो उत्पन्न हुन्छ, तनावको अवस्था बढिरहन्छ, मनमा हलचल भए जस्तो महसुस भइरहन्छ, या मन आत्तिरहने, या सानो सानो कुरामा म्यारिड लाइफमा प्रब्लम आइरहने, या अनेकौं प्रकारको कुनै पनि व्यापार गर्दा पनि फाप्दैन, बिजनेस गर्दा पनि फाप्दैन, या जता हात हाल्दा पनि हैरानीको स्थिति, घाटै लाग्ने, धनको सह नहुने, घरमा अनेकौं प्रकारको स्थिति बनिरहने, झै झगडा कलेशको स्थिति, मनमुटावको स्थिति, वस्तुभाउ पाल्दा पनि तपाईँको चाहिँ त्यसबाट पनि एकदमै शुभ अवस्था नहुने है, धन फसिरहने, धन खाइदिने कसैले, आफूले वर्षौंदेखि मेहनत गरेर कमाएको धन कसैले या तपाईँको चाहिँ खाइदिने या लुटिदिने या शत्रु लागिरहने, शत्रुद्वारा एकदमै परेशान भइसक्नु भएको छ, दिगदार भइसक्नु भएको छ, अब त के गर्ने होला, कसो गर्ने होला, केही पनि यहाँहरूको अगाडिपट्टि केही पनि एकदम सकारात्मक र आँट तपाईँको चाहिँ आउँदैन, कन्फिडेन्स पावर कमजोर भएको महसुस बनिरहन्छ, या शरीरमा अनेकौं प्रकारको जहाँ निलडामका अवस्थाहरू बनिरहन्छ, रोग केही पनि छैन तर पनि त्यस्तो अवस्था किन हुन्छ होला, या तपाईँको चाहिँ ग्रह गोचरको कारणले कामहरू बन्दैन, या भूत प्रेत मसान लागिरहन्छ, घर परिवारमा छाया डसिरहन्छ, यहाँहरूको घरमा कसैले मसान हालिदिएको छ, कसैले नाग उठाइदिएको छ, या कुनै दोष तपाईँको चाहिँ हालिदिएको छ घरमा, जसले गर्दाखेरि पारिवारिक रूपमा, सम्बन्धका रूपमा, रिलेसनसिपमा या गरिएको व्यापार व्यवसाय बिजनेसमा हानि र नोक्सानी मात्र बनिरहन्छ, वर्किङ प्लेसमा झै झगडा कलेशको स्थिति बनिरहन्छ, अनेकौं प्रकारको बाधा सङ्कटको स्थिति भइरहन्छ, मनले चिताएको कार्य परिपूर्ण हुँदैन, एकपछि अर्को विवादमा तानिनुपर्छ, कोर्ट कचहरी मुद्दा मामिला आफूले गल्ती नगर्दा नगर्दै पनि शत्रुले दुःख दिइराखेका छन्, बाधा बनाइराखेका छन्, काम बन्दैन। त्यो प्रकारको स्थिति यदि यहाँहरूको बनिराखेको छ भने यहाँहरूले गर्न सक्नुहुन्छ यो महाविद्या स्तोत्रको पाठ र हवन गर्नाले यहाँहरूको जीवनमा अत्यन्त सकारात्मक प्रतिफल अवश्य पनि मिल्नेछ। प्रिय दर्शकवृन्द, भगवती दस महाविद्या देवी जुन रहेकी छन् अत्यन्त यहाँहरूको जीवनमा जहाँ तपाईँको चाहिँ सबै ठाउँबाट हार खाइसकेपछि एउटा ईश्वरीय then, कृपा, आशीर्वाद भगवती जगदम्बिका जो कलियुगमा साक्षात हुनुहुन्छ, महामाया स्वरूपिणी भगवती, उहाँको कृपा आशीर्वादले यहाँहरूको जीवनमा सुख समृद्धि रहनेछ। यसको हवन विधि गर्न सक्नुहुन्छ यहाँहरूले। कसरी गर्ने त्यो विधि मैले यहाँहरूलाई बताउँदैछु, फर्मुला के रहेको छ सोलुसनका लागि प्रिय दर्शकवृन्द, किनकि आफ्नो लागि हो त गर्नै पर्यो। सबैभन्दा पहिले यहाँहरूले एकनिष्ठ रहिकन नुहाई धुवाई स्नान पवित्र रहेर मङ्गलबारको दिन, गुरुबारको दिन, शुक्रबारको दिन, अमावस्याको दिन, जहाँ औँसीको दिन पनि गर्न मिल्छ प्रिय दर्शकवृन्द, यो तन्त्र प्रयोग रहेको छ, यहाँहरूले गर्न सक्नुहुन्छ। र साथमा यदि यहाँहरूले कसैसँग गर्दै हुनुहुन्छ भने देवीको जहाँ उपासकसँग गर्नुहोला, भगवतीको कृपा आशीर्वाद शीघ्र मिल्ने हुँदछ। प्रिय दर्शकवृन्द, साक्षात रहेको छ यो विधि, यो उपाय। यो पुस्तकमा विविध प्रकारका मन्त्रहरू रहेका छन् जुन महाविद्या स्तोत्र, सप्रयोग महाविद्या स्तोत्र रहेको छन् प्रिय दर्शकवृन्द। र साथसाथमा विशेष गरिकन यहाँहरूले त्यस दिनमा यहाँहरूले पहिले त यज्ञ बनाउनु पर्ने हुन्छ, अत्यन्त सुन्दर तरिकाले सिँगारेर यहाँहरूलाई आवश्यक पर्ने केही चिजहरू पनि रहेका छन्, जटा नरिवलदेखि लिएर है, पूजा सामग्रीहरूदेखि लिएर जहाँ दीप कलश गणेशको पनि पूजा गर्नुपर्दछ अत्यन्त राम्रो तरिकाले। पहिले चतुष्षष्ठी योगिनीको पूजा गरेर त्यसपछि भनेको यहाँहरूको भैरवको पूजा दिएर र साथसाथमा विशेष यो तामसिक होइन प्रिय दर्शकवृन्द है, एकदम सात्विक रूपमा पनि गर्न सक्नुहुन्छ यहाँहरूले। र साथमा सात्विक रूपमा कुनै पनि देवी देवताले बलि माग्ने या बलि खाने त्यो प्रकारको स्थिति हुँदैन प्रिय दर्शकवृन्द। देवताले कहिले पनि बलि खाँदैनन् है त, बलि लिँदा पनि लिँदैनन्। र साथमा यहाँहरूले नरिवलको बलि दिनुहोला, एकदम उत्कृष्ट फल मिल्छ यहाँहरूका लागि है। सात्विक रूपमा गरिएको कर्मको फल कहिले पनि च्युत हुँदैन प्रिय दर्शकवृन्द, यो कुरा कहिले पनि नभुल्नुहोला। या त यहाँहरूले कुनै विधि गर्दै हुनुहुन्छ, कुनै तन्त्र प्रयोग गर्दै हुनुहुन्छ, तन्त्र विधि गर्दै हुनुहुन्छ, या यहाँहरूको जहाँ श्रीमान श्रीमती बीचमा कसैले जादु टुना तन्त्र मन्त्र या मोहनी वशीकरण स्तम्भन मारण उच्चाटन गराइदिएको छ, अनेकौं प्रकारको समस्या यावत किसिमको यहाँहरूको बनिराखेको छ भनेपछि पनि यो प्रयोग पाठ जुन रहेको छ गराउनाले या गर्नाले अत्यन्त शुभ रहनेछ। अर्को कुरा, यहाँहरूलाई शत्रुले दुःख दिइराखेको छ, यहाँहरूको धन फसिराखेको छ, त्यसमा पनि यो विधि गर्न सक्नुहुन्छ। या यहाँहरूले कसैलाई आकर्षित गर्दै हुनुहुन्छ, स्तम्भन गर्दै हुनुहुन्छ प्रिय दर्शकवृन्द, मोहनी वशीकरण, या यहाँहरूको प्रेम राम्रै चलिराखेको थियो, राम्रै भइराखेको थियो, केही महिना अगाडि बिग्रियो, सम्बन्ध एकदमै टाढा भइदियो भने पनि यहाँहरूले यो प्रयोग गर्न सक्नुहुन्छ या गराउन सक्नुहुन्छ। हवन सहित गर्नुपर्छ प्रिय दर्शकवृन्द, यो विधि यहाँहरूले आफैले पनि गर्न सक्नुहुन्छ। र साथमा कुनै पनि जस्तो सुकै मैहुँ भन्ने शत्रुले दुःख दिइराखेको छ, यहाँहरूलाई मैहुँ भन्ने खाइ खाँदो शत्रुले यहाँहरूलाई दुःख दिइराखेको छ, या कसैले कुनै तन्त्र प्रयोग गरिदिएको छ, कुनै तान्त्रिकले तन्त्र मन्त्र यन्त्र, धेरै व्यक्तित्वहरूलाई लाग्न सक्छ प्रिय दर्शकवृन्द कि यस कलिकालमा पनि तन्त्र मन्त्र यन्त्र या यो केही पनि होइन। जब जुन दिन पर्छ, जुन दिन लाग्छ, त्यो दिन मात्र थाहा हुन्छ प्रिय दर्शकवृन्द तन्त्रको प्रयोग के रहेको छ भन्ने कुरा। ओहो, यसले त हैरान र सताउँदो रहेछ भन्ने कुरा। यदि यहाँहरूको घरमा कुनै मसान बाधा, प्रेत बाधा या कसैले उठाइदिएको छ जसको प्रभावले यहाँहरूको व्यक्तित्वमा चेन्ज आएको छ, शरीरमा या हेल्थमा प्रब्लम बनाइदिएको छ, या कसैले यहाँहरूलाई बन्धन पारिदिएको छ, या घर गृहमा बन्धन बनाइदिएको छ, यहाँहरूको धन आउने मेहनत गरिराख्नु भएको छ तर पनि सफलता प्राप्ति भइराखेको छैन, मेहनत गर्दा गर्दै पनि रात दिन जुधेर तपाईँको चाहिँ आफ्नो दिमाग लगाएर कर्म गर्दा पनि जहाँ धन आउने बाटो बन्द बनाइदिएको छ भनेपछि पनि, शत्रुले बन्द बनाइदिएको छ, शत्रुले दुःख दिइराखेको छ भनेपछि पनि यो प्रयोग यहाँहरूका लागि अत्यन्त रामबाण रहनेछ प्रिय दर्शक, अत्यन्त शक्तिशाली रहेको छ। यसमा देवीहरू मैले यहाँ तपाईँको चाहिँ नाम बताउने छु। भगवतीको आशीर्वाद साक्षात रहने गर्दछ। कुन कुन देवीहरू रहेकी छन् त्यसको विषयमा पनि मैले यहाँनिर तपाईँको चाहिँ बताउने छु। र साथसाथमा विशेष गरिकन महत्त्वपूर्ण महत्त्वपूर्ण देवीहरू, शक्तिकी अधिष्ठात्री देवीको कृपा आशीर्वाद यहाँहरूले प्राप्ति रहनेछ। यदि यहाँहरूलाई पनि तन्त्र विधि या तपाईँको चाहिँ कुनै मन्त्र विधि या तन्त्र विधि या कसैले केही गरिदिएको छ या स्वयंले यहाँहरूले तपाईँको चाहिँ गर्न चाहनुहुन्छ भनेपछि पनि यहाँहरूले सम्पर्क राख्नुहोला। 9846647395, 9846647395 मा यहाँहरूले वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। यदि यहाँहरूको जीवनमा पनि बनिराखेको छ भनेपछि यहाँनिर तपाईँको चाहिँ यो 10 महाविद्याको प्रयोगले सारा प्रेतहरू या पितृदोषको प्रभाव, बार बार पितृदोष शान्ति गर्नुभएको छ विविध गुरुहरूद्वारा प्रिय दर्शकवृन्द, तर पनि शान्ति भएको छैन। कहिले बाटो छेकेको छ, कहिले काम बन्दैन, कहिले यहाँहरूको तपाईँको चाहिँ सपनामा आउने, कहिले तर्साउने, कहिले तपाईँको चाहिँ कामहरू नबनिदिने, कहिले विदेशको नबनिदिने या हैरानी भइसक्नु भएको छ। व्यापार व्यवसाय गर्दा गर्दै पनि तपाईँको चाहिँ करोडौँ रुपियाँ डुबिसकेको छ यहाँहरूको भनेपछि पनि यहाँहरूले गर्न सक्नुहुन्छ। यो प्रयोग अत्यन्त शक्तिशाली रहने गर्दछ प्रिय दर्शकवृन्द। यदि विधि विधान सही तरिकाले परिपुर्याएर यदि गर्न सक्यो भने अत्यन्त सकारात्मक फल पनि मिल्ने गर्दछ। जय रहोस्, शुभ रहोस्, मङ्गलमय रहोस्। यहाँहरूको पनि जिज्ञासा छ भने यहाँहरू वाट्सएपमा जोडिन सक्नुहुनेछ।